2 करोड स्यालेरी दिने हाम्रा साउबा मास्क पनि बाँडेर दिन्छन्। Hello guys, welcome back my mini vlog। 5 बजे उठेर रेडी भएपछि म लागे रनिङ गर्न। आज भोलि त कति छिटो उज्यालो हुन्छ। ग्राउन्ड पुगेको, दाई फेरि आइसक्नु भएको रहेछ। फर्स्टमा एकछिन रनिङ गरेपछि हामी फुटबल खेल्न सुरु गर्यौँ। हल्का चिसो भएर टेम्परेचर हेरेको यति रहेछ। जेसुकै होस् भनेर एकछिन मजाले फुटबल खेल्यौँ। रनिङ गरेर फुटबल खेलेर सकेपछि हामी रुमतिर फर्कियौँ। हजुरहरूलाई थाहा छ, हामी दुवैजना सुर्खेतको हो। एकै ठाउँको दाजुभाइ, एउटै कम्पनीमा छौँ। रुम आएपछि मलाई त मेरो वर्कआउट पनि गर्नु थियो। नर्मल पुसअपबाट मैले मेरो चेस्टको एक्सर्साइज सुरु गरेँ। हजुरहरूलाई थाहा नै छ, आज मेरो च्यालेन्जको 22औँ दिन हो। मैले फटाफट आजको वर्कआउट पनि कम्प्लिट गरेँ। त्यसपछि ब्रस गरेर फ्रेस पनि भएँ। त्यसपछि हल्का न्युट्स खाएर अन्डा बोइल गरेँ। बाहिर आएर घाम ताप्दै एकछिन फुलहरू हेर्ने काम गरेँ। एकछिन पछि काममा पनि जानु छ फेरि। रुम आएर हल्का रमाइलो गरेपछि म काममा जान रेडी भएँ। अन्डा बोइल भएपछि खाएर लागियो कम्पनीतिर। हाम्रो साउले एक महिनामा सबै कामदारलाई गरेर 2 करोड नेपाली बराबरको स्यालेरी दिने रहेछन्। भनेपछि अनुमान गर्नु कति कमाइरहेछन् होला। यति पैसा हुँदा पनि हामीलाई मास्क भने बाँडेर दिन्छन् के। धनी मान्छेहरूले लोभ गर्छन्, खानेकुरामा होइन, अन्य खर्च गर्न। हामी गरिबहरू फेरि ठ्याक्कै उल्टो, खान लोभ गरेर भए पनि हामीलाई राम्रो लगाउनै पर्छ। हामीले सिक्नुपर्ने कुराहरू यस्तै हुन् है साथीहरू। अब फ्याट्टै धनी त कोही पनि हुँदैन, यो पनि एउटा प्रोसेस त हो नि। खाना खाएर एकछिन रेस्ट गरेपछि फेरि म कामतिर लागेँ। 2 दिनको बिदामा म साथीलाई भेट्न गएको थिएँ। लामो समयपछिको हाम्रो भेट एकदमै रमाइलो भएको थियो। साथीसँग छुटेपछि म भोलिपल्ट घर फर्केको थिएँ। छुट्टीमा त यस्तै हो साथीहरू, कति छिटो जान्छ थाहा नै हुँदैन। सबै भुलेर फेरि आफ्नै काममा लाग्नुपर्छ। अब फेरि यो चोपवाला काठ उठाउँदै अर्को छुट्टीको आशमा बस्नुपर्ने होला। Thank you so much guys।